शिक्षक आन्दोलन चलिरहेको कारणले अब वैशाख 11 गतेदेखि सुरु हुने भनिएको कक्षा 12 को परीक्षा के हुन्छ भनेर धेरै विद्यार्थीहरू अन्यलमा हुनुहुन्छ भने तपाईले भिडियो हेर्नै पर्ने हुन्छ। शिक्षकहरू अहिले शिक्षा ऐन जारी होस् भनेर चाहिँ आन्दोलनमा हुनुहुन्छ। उहाँ सबैजना काठमाडौँमा केन्द्रित आन्दोलन गरिराख्नु भएको छ र यही वैशाख 11 गतेदेखि कक्षा 12 को एक्जाम हुनुपर्ने हो, जुन परीक्षा चाहिँ पहिलेदेखि रुटिन आइसकेको छ र नेपालभरि लाखौं विद्यार्थीहरूले यसको बारेमा प्रिपेयर गरिराख्नु भएको छ, जसले चाहिँ आफ्नो अब नेक्स्ट स्टेपको लेभलको पढाइको लागि यो कक्षा 12 उत्तीर्ण गर्नुपर्ने भएको कारणले चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ मेहनत गरिराख्नु भएको छ, पढिराख्नु भएको छ र धेरै विद्यार्थीहरूको दिमागमा चाहिँ अब शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, हाम्रो परीक्षा के हुने हो भन्ने किसिमको चाहिँ धारणा पनि भइरहेको कारणले अब आज वैशाख 1 गतेको दिन मैले भिडियो बनाइराख्दाखेरि अब 10 दिन बाँकी छ एक्जाम हुनको लागि र 10 दिनमा एक्जामको लागि विभिन्न किसिमको प्रिपेयर पनि गर्नुपर्ने भएको कारणले अब पक्कै पनि छिट्टै सरकारसँग सहमति भएर एक्जाम कन्टिन्यू हुन सक्छ र यदि त्यो भन सकेन भने केही समय सर्ने पनि अवस्था हुन सक्छ। यो सियोर छैन, तर यदि शिक्षकको आन्दोलन रोकिएन भने पक्कै पनि एक्जामलाई प्रभाव चाहिँ पार्न नै सक्नेछ। तर यो बिचमा सहमति हुने चान्स पनि धेरै छ। सरकारले पनि यस किसिमको वार्ता गरिरहेको छ, सरकारले पनि विभिन्न किसिमको सहमतिहरू जुटाइरहेको छ, शिक्षकहरूले पनि आफ्ना मागहरू राखिराख्नु भएको छ, उहाँहरूले पनि आफ्नो धारणाहरू राखिराख्नु भएको छ। त्यसै कारणले यदि यही बिचमा केही दिनमा शिक्षकहरूसँग सहमति भएको खण्डमा वैशाख 11 गतेदेखि तपाईँको एक्जाम सञ्चालन हुन्छ र तपाईँले यदि यो सहमति हुन सकेन र शिक्षकहरू चाहिँ घर फर्किनु भएन अथवा विद्यालय फर्किनु भएन भने तपाईँको परीक्षा पक्कै पनि सर्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। त्यसैले त्यही किसिमको तपाईँले मेन्टली प्रिपेयर भएर बस्नुहोला। तपाईँले एक्जाम सर्छ अथवा हुँदैन भनेर नबस्नुहोला, तपाईँले वैशाख 11 गतेकै लागि भनेर प्रिपेयर गरेर बस्नुहोला, किनकि सहमति हुन केही समय पनि लाग्दैन। सहमति हुने बित्तिकै सबैजना घर फर्किसकेपछि तपाईँहरूको एक्जामको प्रिपेयर एक्जामको तयारीमा लागिसक्नुहुन्छ र तपाईँको एक्जाम पक्कै पनि वैशाख 11 गते हुनेछ। तपाईँ सबैजनालाई धेरै धेरै शुभकामना छ। यो किसिमको शिक्षकहरूको आन्दोलन चाहिँ रोकिसकेपछि तपाईँको एक्जाम पक्कै पनि तोकिएको समयमा हुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु। धन्यवाद। जय नेपाल।